केपी ओलीले मारवाडीहरूसँग हप्ता असुल गरिरहेका छन्। अब तपाईहरूको कटबास, अब तपाईहरूको कटबास पुरा भइसकेका केपी ओलीको टाउकोमा बर्सिन आवश्यक छ। तपाईले देख्नुभयो, तपाई हाम्रा दाजुभाइहरूलाई, तपाई हाम्रा युवाहरूलाई नक्कली भुटानी बनाएर, नक्कली मान्छे बनाएर विदेशमा बेच्ने केही भाउजूहरू आज मन्त्री भएका छन्। स्यालु मेरो धेरै युवा प्रहरी साथीहरू हुनुहुन्छ, उहाँहरू भन्नुहुन्छ हामीलाई स्यालु ढान्न मन लाग्दैन तर हामी बाध्य छौँ भन्नुहुन्छ। यो समस्या तपाईँहरू बुझिदिनु होला। आज हामी पहिलो दिन शान्तिपूर्वक तरिकाले प्रदर्शन गरिरहेका छौँ। हामीले यो भनेका छौँ, यदि कानुनले अन्याय गर्छ भने, कानुनले अत्याचार गर्छ भने, कानुनले व्यभिचार गर्छ भने त्यसको प्रतिकार हुन्छ। कानुनहरू च्यातिनका लागि बन्छन्, संविधानहरू जलाइनका लागि बन्छन्। संविधानलाई बुटले कुर्चिन सक्ने ल्याकत नेपाली युवाहरूमा छ। तपाईहरूलाई 22,000मा सीमित राखेको छ उनीहरूले। नेपाली युवाहरूलाई रोजगार दिन सकेको छैन। नेपाली युवाहरूलाई श्रम सम्झौता गरेर आज उनीहरू विदेश पठाइरहेका छन्, विदेशमा बेचिरहेका छन् र आफू अरबौं रुपियाँ भ्रष्टाचार गरेर पचासौं अर्ब रुपियाँ स्विस बङ्कमा राखेर उनीहरू अहिले सिंहदरबार र बालुवाटारभित्र एसी लाएर तपाई हामीलाई लडाउन तयार भएर बसेका छन्। तपाई हाम्रो यो सामूहिक विद्रोह हो, तपाई हाम्रो यो सामूहिक लडाइँ हो। खड्ग ओली र आरजु राणालाई हाम्रो चुनौती हो। तपाईहरू हिटलरको इतिहास हेर्नु। हिटलरले यो संसार कब्जा गर्छु भनेको थियो, तर अन्तिम समयमा हिटलर आफ्नो प्रेमिकासँग एउटा बङ्करभित्र पेस्तुलले आत्महत्या गरेर मरेको थियो। कुनै दिन तपाई हामी जनतालाई लडाउने खड्ग ओलीहरू, कुनै दिन तपाई हामी जनतालाई लडाउने आरजु राणाहरू बालुवाटारभित्र संसदभित्र मृत भेटिनेछन्। उनीहरू नेपाली जनताको आन्दोलनलाई टेक्न सक्ने छैनन्। हामीले भनेका छौँ, तपाईहरू सुध्रिनुहोस्, तपाईहरू राजनीतिलाई व्यापार नबनाउनुहोस्, तपाईहरू राजनीतिका नाममा जनतालाई लुट्ने काम नगर्नुहोस्। यदि तपाईले मान्नु भएन भने, तपाईहरूले युवाहरूमाथि बल प्रयोग गर्नुभयो भने, तपाईहरूले युवाहरूलाई बेच्नुभयो भने, तपाईहरूले युवाका कुरा सुन्नु भएन भने, तपाईहरूले अरबौं रुपियाँ खर्च गरेर उनीहरूले भ्यू टावर बनाएका छन्। साथीहरू, भ्यू टावरलाई अब जेलमा परिणत गर्नुपर्छ। यो कुरामा तपाईँहरू सहमत हुनुहुन्छ कि हुन्न? उनीहरूले बनाएको भ्यू टावर, उनीहरूले अरू तपाईँको अनुत्पादक क्षेत्रमा गरेको लगानी, ती भ्यू टावरहरू अब जेलमा परिणत हुनेछन् र तपाईँहरूलाई एयरपोर्टबाट भाग्ने ठाउँ भेटिने छैन। एयरपोर्टमा तपाईँले बनाएको होला, बालुवाटारभित्र तपाईँले हेलिप्याड बनाएको होला, तपाईँले उता शीतल निवासभित्र हेलिप्याड बनाएको होला। नेपालको हरेक हेलिप्याड व्यवसायीसँग हाम्रो कुरा हुन्छ, कसैले पनि तपाईँहरूलाई हेलिकप्टर प्रदान गर्ने छैनन्। नेपाली जनताहरूले एयरपोर्ट कब्जा गर्नेछन्, एयरपोर्टबाट भाग्ने ठाउँ भेटिने छैन अनि तपाईँहरूलाई राखिनेछ भ्यू टावरमाथि। यो कुरा ध्यान दिनुहोला। अर्को महत्त्वपूर्ण कुरा, अहिले गिरिबन्धुको जग्गा खानेहरू, भुटानी शरणार्थी बनाएर मान्छे बेच्नेहरू, वाइट बडी खानेहरूको शरणार्थी बन्धु गठबन्धन बनेको छ। युवाहरूको माग छ, अब उनीहरूको पाल्तु, उनीहरूको निर्देशनमा चल्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मान्दैन। एउटा स्वतन्त्र नागरिकहरूको भ्रष्टाचार छानबिन आयोग बनिनुपर्छ र त्यो भ्रष्टाचारहरूको स्वतन्त्र छानबिन हुनुपर्छ भन्ने हाम्रो माग छ। यसका निम्ति पनि तपाईँहरूले तयार हुनुपर्छ। युवाहरूको माग तपाईँहरूले सुन्नुपर्छ, कि त तपाईँहरूले युवाहरूको माग सुन्नुपर्छ, होइन भने सत्ता छोड्नका निम्ति तपाईँहरूले तयार हुनुपर्छ। कानुन, हामीले अघि पनि भने, कानुन तोड्नका लागि बनाइएको हुन्छ, संविधान च्यातिनका लागि बनाइएको हुन्छ। तपाईँ मिल्नुपर्छ। यो ब्यारिकेडभन्दा उता बसिरहेको साथीहरू पनि हाम्रो दाजुभाइहरू हो, ब्यारिकेडभन्दा यता बसिरहेको साथी पनि हाम्रो दाजुभाइ हो। अहिले मिडियाबाट हामीलाई हेरिराख्ने पनि हाम्रो दाजुभाइहरू हो। हामी सबले मिल्नुपर्छ, एउटा नयाँ कानुन बनाउनुपर्छ, एउटा नयाँ संविधान बनाउनुपर्छ, हरेकको अधिकार सुनिश्चित गर्नुपर्छ। आफू अरबौं रुपियाँ भ्रष्टाचार गर्ने, आफू स्विस ब्याङ्कमा पैसा राख्ने, आफू मारवाडीबाट पैसा खाने, आफू मान्छे बेचेर पैसा खाने, आफू जग्गा बेचेर पैसा खाने, आफू सुन तस्कर बेचेर पैसा खाने, अनि युवाहरूलाई नेपालमा रोजगारी नदिने, युवाहरूलाई बेरोजगार बनाउने, युवाहरूलाई विदेशमा बेच्नेका विरुद्ध एक दिन बालुवाटारभित्र प्रवेश गरेर कठालो समातेर सडकमा पछार्ने दिन आउँछ। साथीहरू, बालुवाटारभित्र युवा प्रवेश गरेर कुनै दिन सडकमा पछार्ने दिन आउँछ। भ्रष्टहरूलाई संरक्षण गर्ने होइन, भ्रष्टहरूलाई संरक्षण गर्ने होइन। भ्रष्टहरू कारवाहीको भागीदार छन्, भ्रष्टहरूलाई कारवाही गर्नुपर्छ। जब जब सरकार भ्रष्ट हुन्छ, जब जब अन्याय कानुन बन्न थाल्छ, जब जब तस्कर र माफियाहरूले तपाईँहरूलाई तपाईँहरूकै दाजुभाइहरूको टाउकोमा कटबास हान्ने आदेश दिन्छ, मेरो आग्रह सुरक्षाकर्मी साथीहरूलाई छ, तपाईँहरू आदेशको पालना गर्न छोड्नुहोस्, तपाईँहरूले आदेशको पालना गर्न छोड्नुहोस्।
तपाई हाम्रो घरमा उनीहरू लाइन काट्न आइपुग्छन्, तर आज तस्करहरूसँग मिलेर नेपाली युवालाई, नेपाली जनतालाई, नेपाल देशलाई लुट्नका निम्ति नेपाल आइपुगेका केही थान मारवाडीहरूले फालेको केही सुटकेस तपाईहरूलाई आज लाममा घाम लगाएर, तपाईहरूलाई घाममा लाम लगाएर आफ्नै दाजुभाइहरूमाथि कटबास हान्न लगाइरहेका छन्। तर बालुवाटारभित्र बसेर केपी ओलीले मारवाडीहरूसँग हप्ता असुल गरिरहेका छन्। अब तपाईहरूको कटबास पुरा भइसकेका केपी ओलीको टाउकोमा बर्सिन आवश्यक छ। तपाईले देख्नुभयो, तपाई हाम्रा दाजुभाइहरूलाई, तपाई हाम्रा युवाहरूलाई नक्कली